मेरो च्यानलमा स्वागत छ। र आज पनि म आइसकेँ हजुरहरूको माझ। आज चाहिँ मैले खसीको भुटन र चिउरा र भुजा लिएर आएको छु, हेर्नुहोला। खसीको भुटन अनि काटेको प्याज, काटेको धनियाँ, काटेको खुर्सानी छ। अनि यता चाहिँ आइसक्रिम छ, स्ट्रबेरी आइसक्रिम, अनि चिउरा भुजा र एक गिलास फेन्टा, अनि साथमा चिउरा, यो काटेको प्याज र खुर्सानी। यति चाहिँ छ मेरो आज मेन्यु। ल है त, हजुरहरूले खाना खानु भयो कि भएन, म चाहिँ यहाँ सुरु गर्दैछु है त। ल साथीहरू, भुजा बेसरी लिएको छु मैले। मलाई चाहिँ मासुसँग खाँदाखेरि, चाहे जुनै चिजसँग खाँदाखेरि पनि मलाई भुजा बेसी मनपर्छ, चिउरा चाहिँ अलिक कम मनपर्छ। र मैले चिउरा चाहिँ यहाँ साइडमा लिएको छु, थोरै माथिबाट लगाएको मात्रै, भुजा चाहिँ मुनिबाट छ। भुजा मनपर्छ एकदम मलाई। ल लिएँ है त मैले। एक नम्बर बनेको। होममेड खसीको भुटन अहिले भर्खरै मैले बनाएको। एकदम टेस्टी छ। हो, मेरो आइसक्रिम त पग्लिसक्यो। खुर्सानी। भुजा नि क्रन्ची छ। यसरी काटेको धनियाँ काँचै मलाई पनि मनपर्छ, हजुरहरूलाई मनपर्छ पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ। एकदम टेस्टी। पग्ल्यो मेरो आइसक्रिम। मिठो छ। झरो। वाउ। आइसक्रिम चाहिँ पहिले फिनिस गर्नु पऱ्यो, पग्लिहाल्छ क्या नभएदेखि नि। दाँतै भाँचिन्छ त हौ। पग्लेपछि मिठै हुँदैन, चिसो चिसै खाने। कस्तो दाँतै भाँचिनु खोज्छ।
यो गर्मीमा मजा आयो आइसक्रिम खाँदा। वाउ। मिठो। चाटिदिनु थियो। मिठो भयो। मिठो भयो। यो फेन्टा के भएको यस्तो? मेरो सुरुचोटिको अनुभव, मैले फेन्टा खाँदाखेरि सानै भएर पनि होला कि के टेस्ट थाहा नपाएर हो, आमामामा टुप्पीबाट धुवा, नाकबाट धुवा गएको थियो मेरो फर्स्टचोटि खाँदाखेरि। कस्तो मलाई अझै पनि अनुभव अहिले पनि याद आउँदाखेरि कस्तो हाँस उठ्छ क्या। के भएको भने म चाहिँ होइन अङ्कलसँग गएको थिएँ बजार त यहाँ कता गएको थिएँ, अङ्कलसँग गएको थिएँ। अनि बजार जाँदाखेरि मामासँग भेट भयो कि हाम्रो उहाँ बजारमा, बेलटार बजारमा। अनि त्यसपछि मामाले सोल्टी सोल्टी भेट भएपछि त बसौँ न यसो चियापानी खानु भनेर बस्नु भन्नुभयो। अनि म त्यतिखेर 5मा पढ्थेँ, 9-10 वर्षको थिएँ होला। अनि बस्नु भनिसकेपछि उहाँहरूले के पिउनु भयो मलाई याद भएन क्या, तर मलाई चाहिँ यस्तै फेन्टा दिनुभएको थियो, सिसाको फेन्टा। अनि बिउको खोलेर दिनुभयो, कस्तो पिएको है, नाकबाट धुवाँ, आँखाबाट आँसु, टुप्पीबाट मेरो त धुवै निस्क्यो। मिठो पनि मिठो लाग्यो, मिठै लाग्यो होला। अनि पिएँ, पिउन चाहिँ मैले पिएँ, पुरै बोतल पिएँ, तर मलाई टाइम लागेको थियो, आधी घन्टा टाइम लागेको थियो त्यो एक बोतल पिउनलाई। अहिले त सट्टै पाएको छु, दुईपल्टमै सट्टै पाएको छु। त्यतिखेर त मलाई त्यतिखेर त्यस्तो टेस्ट त्यो पहिलोपट्टि मैले खाएर पनि हो कि पहिलोपल्ट, अहिले खासै त्यस्तो स्वाद छैन। अनि अहिले नर्मल सुरुचोटि भएर आमामामा अझै पनि याद आउँछ मलाई। मेरो मुखको टेस्ट खाँदा खाँदा मैले पचाइसकेको हो कि अहिले कम्पनीले बनाएकै यस्तो हो कि भन्न चाहिँ नमिल्ने, तर अहिले पचाइसकेको होला सायद। अहिले त जुस खाए जस्तो। मेरो फर्स्ट अनुभव यस्तो थियो क्या। एक बोतल पिउनु पनि नसकेर मैले त्यतिखेर पिउँदिनँ भन्नु पनि लाज भयो। अनि पिउन पनि गाह्रो भयो। घरमा आएपछि अङ्कलले कराएर र एक बोतल जुस पिउनुलाई पनि आधी घन्टा लाग्यो। पर्खिँदा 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 भन्नुभयो। घरमा आएपछि मलाई चाहिँ नपिउनु नफाल्नु डर पनि लाग्यो, त्यस्तो भएको। अहिले याद आउँछ क्या, फेन्टा खाँदा जहिले मलाई त्यही याद आउँछ। हजुरहरूको फर्स्ट टाइम के एक्सपिरियन्स छ भन्नु है, अनुभव छ। मलाई इङ्ग्लिस बोल्न आउँदैन है साथीहरू, माइन्ड नगर्नु होला। फर्स्ट अनुभव बताउनु होला, कमेन्टमा गएर लेख्नु होला। के भएको नलेख्नु भए पनि भयो भने पनि याद गर्नु होला अनि हाँस्नु होला मनमा नै। अनि एक लाइक हानिदिनु होला र एक सब्सक्राइब पनि गरिदिनु होला। बाफ्रे, मैले भुजा धेरै दिएँ कि क्या हो, यति खान्छु जस्तो हुन्छ क्या सुरु सुरुमा चाहिँ, खाने खाने पुगिहाल्छ म। ओहो हो, खोर्सानी टोक्नु पर्यो। हजुरहरूलाई कसलाई खसीको भुटन मनपर्छ भन्नुहोला। हजुरहरूले मेरो भिडियो मन पराइदिनु भएको छ, मलाई खुसी लागेको छ एकदम। हजुरहरूलाई thank you. हेरिदिनुहुन्छ, गइदिनुहुन्छ, मलाई खुसी नै लागेको हुन्छ। 20, 30, 40, 50, 60सम्म आएको छ मेरो भ्युज, म खुसी छु। कति दर्शकहरूले हेर्नुहुँदो रहेछ मलाई पनि जस्तो लाग्छ क्या।
यो यस्तो भित्रासहरू हैन, खसीको होस् चाहे जेसुकैको हो क्या, जेसुकैको भनेको मतलब कुखुराको, राँगाको, राँगा भैँसी दुइटै र खसीको भित्रास बसेको, मेन बसेको एकदम बेस्ट हुन्छ। मेरो बुढो पनि मन पराउनुहुन्छ, मेरो नानीको बाबा एकदमै मन पराउनुहुन्छ भित्रास। बरु उनलाई मासु चाहिँदैन, भित्रास भनेपछि चाहिँ भयो क्या उसको, एकदमै मन पराउनुहुन्छ। र मलाई पनि मनपर्छ उहाँ सँगसँगै। मरिच चाहिँ पहिल्यै पड्काइदिएको थिएँ मैले, सुन्दै मुखमा तब्लेको तब्लेको भयो। हजुरहरूलाई कसलाई मनपर्छ मासुभन्दा पनि धेरै चाहिँ भित्रास भन्नु होला। मरिच चाहिँ बेसी नै पड्काएको जस्तो। भयो। कसै राख्नु भयो? भरे खानु ल। ल त साथीहरू, मैले फिनिस गरिसकेँ।
र हजुरहरूले मेरो भिडियो मन पराइदिनु भएको छ, thank you. त्यसमा सबैजनालाई, जो जो आएर हेरिदिनु भएको छ उहाँहरूलाई एकदम thank you र welcome पनि। मलाई सब्सक्राइब गरेर प्लिज मेरो युट्युब फ्यामिली बनिदिनु होला। र म खुसी छु तपाईँहरूले जतिजनाले हेरिदिनु भएको छ उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यही हो। अनि अन्त्यमा जाँदा जाँदै, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने, यतिखेरसम्म हेरिदिनु भएको छ भने हजुरहरूलाई एकदम धन्यवाद। र मेरो भिडियोमा मन पराइदिनु भएको, मेरो भिडियो मन पराइदिनु भएकोमा thank you. र साथसाथै एक लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र केही कमी कमजोरी भयो भने कमेन्ट गरिदिनु होला।